बच्चाले लामो समयसम्म रुँदाखेरि अथवा बच्चा रिसाउँदाखेरि, झगडा गर्दाखेरि त्यस्तो बेलामा सास रोके जस्तो हुने, बच्चाको ओठहरू निलो हुने, हातगोडाहरू पनि निलो हुने र लामो समयसम्म जस्तो 10 देखि 60 सेकेन्डसम्म चाहिँ बच्चाको सास रोके जस्तो हुने यदि तपाईको बच्चामा हुन्छ भने यो भिडियो तपाईहरुले हेर्न जरुरी हुन्छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा साना बच्चाहरू विशेषतः 6 महिनादेखि 6 वर्षसम्मको बच्चाहरूमा उनीहरूको रिसको कारणले, भोकको कारणले, चोटपटकको कारणले अथवा अन्य कुनै ट्यान्ट्रम भनेर भन्छौँ, त्यसको कारणले गर्दाखेरि बच्चाहरूमा चाहिँ यो स्वचालित स्नायु प्रणाली राम्रोसँग विकास नभइसकेको अवस्थामा त्यो कारणले गर्दाखेरि बच्चाहरू चाहिँ केही समयको लागि सास रोके जस्तो हुने, लामो समयसम्म रुँदाखेरि चाहिँ निलो भएर आउने त्यस्तो हुन सक्छ, जसलाई हामीले ब्रेथ होल्डिङ स्पेल्स भनेर भन्छौँ। युजुअली 10 देखि 60 सेकेन्डसम्म चाहिँ त्यसरी सास रोकिन सक्छ। र यो कारणहरू के के हो त भनेर हेर्दाखेरि वैज्ञानिक कारणहरूमा धेरै जसोको यो स्वचालित स्नायु प्रणाली राम्रोसँग विकास नभएको कारणले भनेर धेरै आर्टिकलहरूले, रिसर्चहरूले भनिसकेको अवस्थामा कतिपय आर्टिकलहरूले चाहिँ के के भन्छ भने कहिलेकाहीँ बच्चाहरूमा जस्तो कि आइरनको कमीले गर्दाखेरि शरीरमा रगतमा आइरनको मात्रा कमी छ भने त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ, अथवा बच्चालाई मुटुको कारणले गर्दाखेरि मुटुमा समस्या छ जन्मजात भन्ने त्यो कारणले पनि हुन सक्छ, अथवा कति बच्चाहरूमा चाहिँ यो मिर्गी भनेर भन्छौँ नि, त्यो मिर्गीको समस्या छ भने त्यसको कारणले गर्दाखेरि पनि हुन सक्छ भनेर भनिएको छ। तर यो मैले पछि भनेको कुराहरू चाहिँ एकदमै न्यून प्रतिशतहरूमा मात्रै देखिन्छ भनेदेखि अघि मैले भनेको स्वचालित स्नायु प्रणालीको विकास राम्रोसँग नहुँदाखेरि हुने चाहिँ धेरै बच्चाहरूमा देखिएको छ। त्यही भएर यदि तपाईँको बच्चामा त्यस्तो बारम्बार भइराखेको छ भनेदेखि चाहिँ एकचोटि चिकित्सकको परामर्श गरेर आइरन लेभल टेस्ट गर्न सकिन्छ, अथवा उसलाई मुटुको समस्या छ कि हेर्न सकिन्छ, अथवा ऊ रोगको त्यस्तो भिडियोहरू देखाउनु भयो भने मिर्गी हो कि होइन भनेर त्यो कुराहरू पनि सोध्न सकिन्छ। र यस्तो खालको समस्या चाहिँ धेरै बच्चाहरूमा पछि 6 वर्ष पछाडि हराएर जाने हुन्छ। कति बच्चाहरूमा त 4 वर्षपछि नै बिस्तारै बिस्तारै हट्दै जाने हुन सक्छ है त।